रामेछापका सुनुवार समुदायले आफ्नो मौलिक सांस्कृतिक पहिचान झल्काउने उँभौली पर्व अर्थात् चण्डीपूजा विशेष उत्सवका साथ मनाएका छन्। उमाकुण्ड गाउँपालिका 4 स्थित चण्डीस्थानमा आयोजित धार्मिक अनुष्ठानमा स्थानीय सुनुवार समुदायको सक्रिय सहभागिता रहेको थियो। परम्परा अनुसार मौलोमा राँगो बलि दिई पूजा सम्पन्न भएको हो। साथै बोका र कुखुराको भालेको बलि समेत चढाइएको चण्डी व्यवस्थापन समिति उमाकुण्ड 4 का अध्यक्ष विनोद कुमार सुनुवारले जानकारी दिनुभयो। उहाँका अनुसार 8 पगरी पुजारीहरूले विभिन्न स्थानमा बसेर रेखियाले विधिपूर्वक पूजा सम्पन्न गर्नुभएको छ। पूजा कार्यक्रमसँगै चण्डीनाच प्रस्तुत गर्दै पर्वलाई सांस्कृतिक उत्सवको रूपमा मनाएको छ। पछिल्लो समय नयाँ पुस्ता परम्परागत संस्कृति र संस्कारप्रति चासो दिन छाड्दा मौलिक संस्कृति संरक्षणमा चुनौती थपिँदै गएको उहाँले बताउनुभयो।
हाम्रो रीतिरिवाज अनुसारले 8 पगरी ले अहिले पुजारीहरू छन्। ना हाम्रो सुनुवारबाट चाहिँ नासो भन्छ। यिनीहरू बसेर अहिले थुमथुम बसेर हाम्रो चाखेमा बलि पूजा भएको ठाउँमा रेखीहरू हुन्छ। अब रेखीमा अब त्यहाँ आफ्नो रीतिरिवाज अनुसारले तिहार गरिन्छ। यहाँ गाउँलेहरूमा गाउँ समाजमा पनि यो बस्तीहरूबाट पनि काठमाडौँ कता कता बढी मात्रामा यहाँ जनसङ्ख्या घट्दोमा छ। हाम्रो परमपुर्खा कालदेखि नै यो गाजा बाजा, हाम्रो ढोल भन्छ, झ्याम्टा, खरेङ्गा होइन, यस्ताहरूमा चाहिँ यस्तो हाम्रो सुनुवार पूर्व पुर्खादेखि चलिआएको हाम्रो यो भगवती मन्दिर आठभैया श्रीचण्डीले हामी सबैको रक्षा गरून्।
उँभौली पर्व वैशाख पूर्णिमाका दिन मनाइने महत्त्वपूर्ण किराँती चाड हो, जसमा पितृ र प्रकृतिप्रति श्रद्धा व्यक्त गर्ने गरिन्छ। यस अवसरमा भूमि पूजा गर्दै साकेला नाच प्रदर्शन गर्ने गरिन्छ। किराँती समुदायले प्रकृतिको पूजा गर्ने भएकोले बाली लगाउने समयमा प्रकृतिलाई प्रसन्न पार्ने विश्वासका साथ उँभौली पर्व मनाउने गर्दछन्। यस्तै अन्नबाली भित्र्याइसकेपछि मङ्सिर पूर्णिमामा उधौली पर्व उल्लासपूर्वक मनाउने परम्परा रहेको छ। उँभौली पर्वलाई कृषि चक्रसँग जोडिएको सांस्कृतिक धरोहरका रूपमा लिइन्छ। बाली राम्रो होस्, समाजमा सुख शान्ति र सुस्वास्थ्य कायम होस् तथा प्राकृतिक विपत्ति आई नपरोस् भन्ने कामनासहित यो पर्व मनाउने गरिन्छ। आदिवासी किराँत समुदायको प्रचलित यो पर्व प्राचीन कालदेखि मनाउँदै आएको विश्वास गरिन्छ। पृथ्वीमा कृषिको सुरुवातसँगै यसको अभ्यास सुरु भएको मान्यता रहेको छ, जसले यस पर्वको ऐतिहासिक र सांस्कृतिक महत्त्वलाई थप प्रष्ट पार्दछ।